ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिर जाने पदमार्गमा फाइबर ट्रस छहारी जडान गरिएको छ। तीर्थयात्रीको यात्रा सहज बनाउने उद्देश्यले पाथीभरा क्षेत्र विकास समितिले यो संरचना निर्माणको कार्य अघि बढाएको हो। पाथीभरा धाम 3774 मिटरको उचाइमा रहेको पवित्र स्थल हो, जहाँ आन्तरिक तथा बाह्य लाखौं श्रद्धालु दर्शनका लागि पुग्ने गर्दछन्। उच्च स्थानमा रहेकाले यहाँ हिउँदमा बाक्लो हिमपात तथा वर्षायाममा निरन्तर पानी पर्ने गर्दछ। यी प्रतिकूल मौसमका कारण तीर्थयात्रीलाई यात्रा गर्न कठिनाई हुने गरेकोले सुरक्षित एवं सहज यात्राका लागि फाइबर ट्रस जडान गर्ने कार्य थालिएको हो। पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक परजिन हाङबाङका अनुसार 5 वर्ष अघि सुरु गरिएको ट्रस जडान कार्य अन्तर्गत हालसम्म करिब 2 किलोमिटर क्षेत्रमा ट्रस लगाइसकिएको छ। आगामी योजना अनुरूप पाथीभरा धामदेखि माथिल्लो फेदी बजारसम्म कुल 2 किलोमिटर क्षेत्रमा ट्रस निर्माण गरिनेछ।
पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट यो पाथीभरा पदमार्गमा हामीले चाहिँ फाइबर ट्रस चाहिँ निर्माण गर्दैछौँ। यो दर्शनार्थीहरूको सहजताको लागि घाम, पानी, असिना, हिउँ र चाहिँ तुषारहरूबाट बच्नको लागि हामीले पाथीभरा पदमार्गमा चाहिँ फाइबर ट्रस चाहिँ निर्माण गर्दैछौँ भने यो हाम्रो करिब अहिले 2 किलोमिटर हामीले चाहिँ गरिसकेको छौँ र केही चाहिँ जोड्दाखेरि हाम्रो ठुलो फेदीसम्म पुग्छ। हाम्रो चाहिँ पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट ठुलो फेदीदेखि पाथीभरा डाँडासम्म चाहिँ फाइबर ट्रस चाहिँ निर्माण गरिसक्ने हाम्रो योजना छ। यसले दर्शनार्थीहरूको लागि ठुलो सहयोग पुग्नेछ। चाहिँ यो हाम्रो अगाडि नै मर्मत अगाडि नै बनिरहेको र अहिले चाहिँ बिचबिचमा चाहिँ केही बिग्रेको कारणले यसलाई हामीले चाहिँ 10 लाख रुपियाँबाट चाहिँ यसलाई मर्मत सम्भार गरेर बिचबिचको हामीले चाहिँ बिग्रेको टुटेको फुटेकोहरूलाई मर्मत कार्य गरेर यसलाई चाहिँ राम्रो बनाउँदैछौँ।
फाइबर ट्रस जडानसँगै पदमार्ग सुदृढीकरणका अन्य कार्यहरू पनि अघि बढाइएको छ। पदमार्गलाई मजबुत बनाउन सोलिङ गरिएको छ भने यात्रुको सुरक्षाको लागि दायाँ बायाँ रेलिङ जडान गरिएको छ। यात्रीहरूको अतिरिक्त सुविधाका लागि शौचालय, खानेपानीका धारा तथा विश्राम स्थल निर्माण कार्य पनि निरन्तर भइरहेको समितिले जनाएको छ। पाथीभरा धार्मिक पर्यटनका लागि एक महत्त्वपूर्ण स्थल भएकोले यहाँ हरेक वर्ष हजारौं पर्यटक समेत आउने गरेका छन्। पदमार्गमा फाइबर ट्रस जडान गरिएपछि हिमपात र वर्षाका कारण यात्रा अवरुद्ध हुने समस्या कम हुने अपेक्षा गरिएको छ। यात्रीहरूलाई प्रतिकूल मौसमका बावजुद पनि सुरक्षित एवं सहज वातावरणमा यात्रा गर्न सकिनेछ। पाथीभरा क्षेत्रको पर्यटन प्रवर्धनका लागि विकास समितिले विभिन्न पूर्वाधार निर्माण तथा सुरक्षाका कार्यहरू गरिरहेको छ। पदमार्गको स्तर वृद्धिसँगै यातायात सूचना प्रणाली तथा सरसफाई व्यवस्थापनलाई पनि प्राथमिकता दिइएको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिर जाने पदमार्गमा फाइबर ट्रस छहारी जडान गरिएको छ। तीर्थयात्रीको यात्रा सहज बनाउने उद्देश्यले पाथीभरा क्षेत्र विकास समितिले यो संरचना निर्माणको कार्य अघि बढाएको हो। पाथीभरा धाम 3774 मिटरको उचाइमा रहेको पवित्र स्थल हो, जहाँ आन्तरिक तथा बाह्य लाखौं श्रद्धालु दर्शनका लागि पुग्ने गर्दछन्। उच्च स्थानमा रहेकाले यहाँ हिउँदमा बाक्लो हिमपात तथा वर्षायाममा निरन्तर पानी पर्ने गर्दछ। यी प्रतिकूल मौसमका कारण तीर्थयात्रीलाई यात्रा गर्न कठिनाई हुने गरेकोले सुरक्षित एवं सहज यात्राका लागि फाइबर ट्रस जडान गर्ने कार्य थालिएको हो। पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक परजिन हाङबाङका अनुसार 5 वर्ष अघि सुरु गरिएको ट्रस जडान कार्य अन्तर्गत हालसम्म करिब 2 किलोमिटर क्षेत्रमा ट्रस लगाइसकिएको छ। आगामी योजना अनुरूप पाथीभरा धामदेखि माथिल्लो फेदी बजारसम्म कुल 2 किलोमिटर क्षेत्रमा ट्रस निर्माण गरिनेछ।
पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट यो पाथीभरा पदमार्गमा हामीले चाहिँ फाइबर ट्रस चाहिँ निर्माण गर्दैछौँ। यो दर्शनार्थीहरूको सहजताको लागि घाम, पानी, असिना, हिउँ र चाहिँ तुषारहरूबाट बच्नको लागि हामीले पाथीभरा पदमार्गमा चाहिँ फाइबर ट्रस चाहिँ निर्माण गर्दैछौँ भने यो हाम्रो करिब अहिले 2 किलोमिटर हामीले चाहिँ गरिसकेको छौँ र केही चाहिँ जोड्दाखेरि हाम्रो ठुलो फेदीसम्म पुग्छ। हाम्रो चाहिँ पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट ठुलो फेदीदेखि पाथीभरा डाँडासम्म चाहिँ फाइबर ट्रस चाहिँ निर्माण गरिसक्ने हाम्रो योजना छ। यसले दर्शनार्थीहरूको लागि ठुलो सहयोग पुग्नेछ। चाहिँ यो हाम्रो अगाडि नै मर्मत अगाडि नै बनिरहेको र अहिले चाहिँ बिचबिचमा चाहिँ केही बिग्रेको कारणले यसलाई हामीले चाहिँ 10 लाख रुपियाँबाट चाहिँ यसलाई मर्मत सम्भार गरेर बिचबिचको हामीले चाहिँ बिग्रेको टुटेको फुटेकोहरूलाई मर्मत कार्य गरेर यसलाई चाहिँ राम्रो बनाउँदैछौँ।
फाइबर ट्रस जडानसँगै पदमार्ग सुदृढीकरणका अन्य कार्यहरू पनि अघि बढाइएको छ। पदमार्गलाई मजबुत बनाउन सोलिङ गरिएको छ भने यात्रुको सुरक्षाको लागि दायाँ बायाँ रेलिङ जडान गरिएको छ। यात्रीहरूको अतिरिक्त सुविधाका लागि शौचालय, खानेपानीका धारा तथा विश्राम स्थल निर्माण कार्य पनि निरन्तर भइरहेको समितिले जनाएको छ। पाथीभरा धार्मिक पर्यटनका लागि एक महत्त्वपूर्ण स्थल भएकोले यहाँ हरेक वर्ष हजारौं पर्यटक समेत आउने गरेका छन्। पदमार्गमा फाइबर ट्रस जडान गरिएपछि हिमपात र वर्षाका कारण यात्रा अवरुद्ध हुने समस्या कम हुने अपेक्षा गरिएको छ। यात्रीहरूलाई प्रतिकूल मौसमका बावजुद पनि सुरक्षित एवं सहज वातावरणमा यात्रा गर्न सकिनेछ। पाथीभरा क्षेत्रको पर्यटन प्रवर्धनका लागि विकास समितिले विभिन्न पूर्वाधार निर्माण तथा सुरक्षाका कार्यहरू गरिरहेको छ। पदमार्गको स्तर वृद्धिसँगै यातायात सूचना प्रणाली तथा सरसफाई व्यवस्थापनलाई पनि प्राथमिकता दिइएको छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।